नेपाली लोककथा बाठो कालिबहादुर र सोझो हरिलाल। कालिबहादुर गाउँमा असाध्यै बाठो मानिस मानिन्थे। उनी जस्तोसुकै चलाख मानिसलाई पनि सजिलै झुक्क्याउन सक्थे। एकपटक गाउँका युवाहरू मिलेर उनलाई ठग्न एउटा शर्त राखेर गाउँका सोझा किसान हरिलाललाई ठग्न उक्साए। शर्त अनुसार हरिलाललाई ठग्न सके उनीहरूले कालीबहादुरलाई 10,000 दिने र हरिलाललाई ठग्न नसके कालीबहादुरले युवाहरूलाई 10,000 दिनुपर्ने भयो। कालीबहादुरले शर्त मानेर हरिलाललाई ठग्न तयार भए। त्यसबेला गाउँमा भूत देखिएको हल्ला चलेको थियो र सोझा गाउँलेहरू त्यसबाट डराइरहेका थिए। युवाहरूले हरिलाललाई भूत भगाउने बुटी बेच्न कालीबहादुरलाई भने। त्यसपछि कालीबहादुरले सेतो कपडाबाट भूत जस्तै देखिने कपडाको लुगा बनाए। मध्यरात भएपछि कालिबहादुर त्यही भूत जस्तै देखिने कपडा लगाएर हरिलाललाई तर्साउन उनको घरतिर गए। राति हरिलाल तिर्खा लागेर पानी तताउन भान्सामा पसेका थिए। कालिबहादुर भूत जस्तै भएर भान्साको झ्यालनिर पुगे र भूतले जस्तै तर्साउने आवाज निकाले। हरिलालले के आवाज आयो भनेर झ्यालबाट बाहिर हेरे। त्यहाँ उनले भूतको आकृति देखे। हरिलाललाई त्यो भूत जस्तो देखिने आकृति चोरको हो कि भन्ने लाग्यो। त्यसैले उनी रिसले आगो भए र उम्लिरहेको पानी त्यसमाथि फ्याँकिदिए। तातो पानी परेपछि भूत बनेका कालिबहादुर अरू आवाज ननिकाली त्यहाँबाट भागे। केही परतिर पुगेर उनले तातो पानीले भिजेको भूत बन्ने लुगा रुखमा लुकाए र त्यहाँबाट घरमा गएर तातो पानीले पोलेको ठाउँमा मलम लगाए। बिहान भएपछि हरिलाल राति को आएको रहेछ भनेर हेर्न भूत जस्तो देखिएको ठाउँमा गए। वरिपरि हेर्दा हेर्दै हरिलालले रुखमा लुकाएको भूत बन्न प्रयोग गरेको कपडा देखिहाले। त्यसपछि उनले कसैले भूत बनेर तर्साउन खोजेको कुरा बुझे। उनी त्यो कपडा बोकेर चुपचाप कोठामा आए। कोठामा आइपुगेपछि उनले त्यो कपडा ओल्टाइ पल्टाइ गरेर हेरे। त्यहाँ उनले त्यसमा केही पैसा भेटे। हरिलालले चुपचाप त्यो पैसा झिकेर राखे। दिउँसोतिर कालिबहादुर हरिलाल कहाँ पुगे। उनले हरिलालसँग रातभरि आफ्नो घर वरिपरि भूत कुदेको कुरा सुनाउँदै हरिलालकोतिर पनि भूत आयो कि भनेर सोधे। हरिलालले कालिबहादुर ठग्न आएको कुरा बुझिहाले अनि उनले डराए जस्तै गरेर भूत आएको थियो भने अनि भूत राति कहाँबाट आयो होला है भनेर कालीबहादुरलाई सोधे। कालीबहादुरले मनमा नै हरिलाल डराएछन् भन्ने सोच्दै भूत जङ्गलबाट आउँछ नि दाई, तर नडराउनु, मसँग भूत भगाउने बुटी छ, 500 रुपियाँ मात्रै हो भनेर हरिलाललाई बुटी दिए। हरिलालले बेलुकाको कुरा सम्झँदै कालीबहादुरलाई भूत भगाउन उम्लिरहेको पानी नै काफी हुने रहेछ, मैले हिजो थाहा पाएको। बरु भूतलाई उम्लँदै गरेको पानी खन्याउँदा आफूलाई लाग्यो भने त्यसको उपचार गर्न घिउकुमारी काम लाग्छ, त्यसैले यो घिउकुमारीको बिरुवा रोप्नुहोस् भनेर एउटा बिरुवा दिए। हरिलालले बुटी लिएनन्। कालिबहादुर बुटी बेचेर हरिलाललाई ठग्ने योजना असफल भएकोमा खिन्न हुँदै घिउकुमारीको बिरुवा लिएर हिँडे। बेलुकी कालिबहादुर आफ्नो भूतको लुगा लिन गए, तर हरिलालले लगिसकेको हुनाले उनले त्यो पनि भेटेनन्। त्यसमा भएको पैसा पनि गुमेको सम्झेर कालिबहादुर झन् दुखी भए। कालीबहादुरलाई युवाहरूका अगाडि आफूलाई बाठो देखाएर आफ्नो इज्जत जोगाउन हरिलाललाई ठग्नै पर्ने थियो। त्यसमाथि तातो पानीले पोलेको र पैसा पनि हराएकोले कालिबहादुर झन् रन्थनिए र हरिलाललाई जसरी पनि ठगेरै छाड्न भनेर कसिए। यसैले उनले हरिलाललाई ठग्ने अर्को योजना बनाए। योजना अनुसार कालीबहादुरले आफ्नो गोठबाट सबैभन्दा कमजोर बाख्राको माउ निकाले र हरिलालको घरतिर निस्किए। हरिलालले उनलाई देखेर कहाँ गएर आएको भनेर सोधे। कालीबहादुरले हरिलाललाई गफ लाउने मौका पाउने बित्तिकै हरिलाल कहाँ पसेर हरिलाललाई अनेक कुरा गरेर अल्मल्याए। उनले आफ्नो त्यो बाख्राले एकै बेतमा 6वटा पाठा पाउने कुरा गरे। त्यसपछि कालीबहादुरले छिमेकी भएकाले हरिलालले गतिलो बाख्राको माउ दिएर उनको एकै बेतमा 6 पाठा पाउने भनेको माउसँग साट्न सक्ने मौका दिए। हरिलालले फेरि ठग्न खोजेको कुरा बुझिहाले। त्यसबेला हरिलालको खोरमा हेर्दा खाइलाग्दो तर रोगले मर्न लागेको एउटा माउ मात्रै थियो। त्यसैले हरिलालले अब अहिले सबै बाख्रा चर्न गएका छन्, एउटा माउ चाहिँ पाठोलाई दुध खुवाउन खोरमै राखिएको छ, त्यो माउसँग साट्ने भए साटौँ भने।
हरिलालको कुरा सुनेर कालिबहादुरले खोरको बाख्रो हेरे। खाइलाग्दो बाख्रो देखेर कालिबहादुरले आफ्नो पाठो दिएर त्यो मर्न लागेको बाख्रो लिए अनि यसपालि चाहिँ हरिलाललाई ठग्न सकियो भनेर खुसी भएर फर्किए। बेलुकी पख कालिबहादुरले लगेको बाख्रो खोरमै लड्यो। पशु उपचार गर्ने मानिसलाई बोलाइयो। उपचार गर्ने मानिसले बाख्राको बिरामको लक्षण हेरेर 2 दिनमै बाख्रो मर्छ भन्यो र आफ्नो लाग्ने फिस लिएर हिँड्यो। त्यसको कुरा सुनेपछि कालिबहादुर फेरि पनि आफै ठगिएकोमा दुखी भए। युवाहरूले कालिबहादुरलाई अब एक मौका मात्रै बाँकी भनेर उकासे। कालिबहादुर अहिलेसम्म संयोगले मात्रै हरिलाललाई ठग्न नसकेको भन्ने सोचिरहेका थिए। त्यसैले उनले अब चाहिँ पक्कै फरकै नजाने तरिकाले ठग्छु भनेर ठग्ने अर्को योजना बनाए। त्यसपछि कालिबहादुरले एउटा सिल्भरको सिक्कालाई पहेँलो रङले टल्काएर सुनको सिक्का जस्तै बनाए अनि त्यो सिक्का लिएर उनी हरिलाल कहाँ गए। हरिलाललाई कालिबहादुरले मलाई पैसाको साह्रै आपत परेको छ, यो सुनको सिक्का राखेर केही पैसा दिनु न, पछि पैसाको ब्याजसहित तिरेर सिक्का लान्छु र एक महिनाभित्रमा पैसा तिर्न नसके सिक्का सधैँका लागि तपाईँले नै राख्नु भने। हरिबहादुरले त्यो सिक्का उल्टाइ पल्टाइ गरेर हेरे अनि कालिबहादुरलाई 5000 सापटी दिएर त्यो सिक्का राखे। कालिबहादुर पहिले दुई पटक ठग्न नसके पनि यो पटक चाहिँ हरिलाललाई ठगेर 5000 कमाइयो भन्दै मक्ख परे अनि युवाहरूबाट 10,000 पाउने भनेर झन खुसी भए। त्यसपछि उनी हरिलालले दिएको 5000 लिएर ब्याङ्कमा राख्न गए। ब्याङ्कमा पुगेपछि ब्याङ्कका कर्मचारीहरूले उनलाई त्यो पैसा नक्कली हो भनिदिए। पैसा नक्कली भएको थाहा पाएपछि भने कालिबहादुरलाई हरिलालले आफूले ठग्न खोजेको कुरा पहिल्यै थाहा पाएका रहेछन् भन्ने लाग्यो। तीनचोटि ठग्न खोज्दा तिनैचोटि उल्टै परेपछि कालिबहादुर राति नै हरिलालको घरमा गएर माफी मागे अनि उनले युवाहरूको चुनौती स्वीकार गरेर ठग्न खोजेको, ठग्न सकेको भए 10,000 पाउने कुरा पनि सुनाए। त्यसपछि हरिलाललाई युवाहरू भएको ठाउँमा गएर मैले ठग्न सकेको कुरा गरिदिनु, मैले जितेर आउने पैसा मध्ये 5,000 तपाईँलाई अहिले दिन्छु भने। हरिलालले त्यो कुरा माने र कालिबहादुरसँग त्यतिखेरै 5,000 रुपियाँ लिए। भोलिपल्ट उनीहरू दुवैजना युवाहरू भएको ठाउँमा गए। त्यहाँ पुगेपछि कालिबहादुरले भने, ल मैले हरिलाललाई ठगेर आएँ, हो कि होइन हरिलाल दाजु, यिनीहरूलाई भनिदिनु पर्यो भने। त्यसपछि हरिलालले गोजीको 5,000 निकालेर युवाहरूको अगाडि राखेर भने, मैले कालिबहादुर भाइलाई ठगेको 5,000 रुपियाँ हो यो, लु मलाई शर्त अनुसार 20,000 ल्याऊ भने। युवासँग हरिलालले शर्तको 20,000 मागेको सुनेर कालिबहादुर अचम्ममा परेर हरिलालको मुखमा हेरे अनि हरिलालले भने, यिनीहरूले मलाई ठग्न तिमीसँग 10,000को बाजी गरे जस्तै तिमीलाई ठग्न मसँग 20,000को बाजी गरेका थिए। उनीहरूको विचारमा मलाई तिमीले सजिलै ठग्न सक्छौ भन्ने थियो, त्यसैले उनीहरूले मसँग 20,000 लिएर 10,000 तिमीलाई दिने अनि 10,000 आफू राख्ने सोचेका थिए। मैले अरूलाई ठगेर पैसा कमाउन खोज्ने तिमीहरू दुवैलाई उल्टै ठगेर जिते। हरिलालको कुरा सुनेपछि सबैजना छक्क परे। कसैले पनि हरिलाललाई त्यत्तिको चलाख मानेका थिएनन्। त्यसपछि कालिबहादुर र युवाहरूले पनि हरिलालसँग माफी मागे। हरिलालले मुस्कुराउँदै भने, हेर भाइहरू, सबै मानिसको दिमाग हुन्छ, कसैले त्यसको उपयोग र कसैले दुरुपयोग गर्छन्, कसैले देखाउँछन् कसैले देखाउँदैनन्, फरक यति हो। विश्वास गर्नु बाटो हुनु होइन। तिमी युवाहरूमा यस्तो ठग्ने सोच कसरी आयो हँ? हरिलालको कुरा सुनेर कालिबहादुर र युवाले फेरि हात जोडेर माफी मागेर भने, अब हामी कसैलाई पनि ठग्न कोसिस गर्दैनौँ दाई। त्यसपछि हरिलाल आफूले जितेको पैसा लिएर त्यहाँबाट हिँडे। युवाहरू र कालिबहादुर वाल्ल परे। कथा सकियो।